यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सत्ता गठबन्धन दलहरूको हिजोको बैठकमा कुन दललाई कुन मन्त्रालय दिने भन्ने सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा कुन दललाई कुन मन्त्रालय दिने भन्ने टुंगो लगाउने प्रयास भए पनि पूर्ण रूपमा सहमति भई नसकेको नेताहरूले जानकारी दिनुभएको छ। बैठकमा मन्त्रालय तोक्ने बारेमा थप छलफल गर्नुपर्ने भएपछि आज बस्ने बैठकबाट टुंगो लगाउने समझदारी बनेको पनि नेताहरूले उल्लेख गर्नुभएको छ। दलहरूलाई दिइने मन्त्रालयको संख्या यसअघि नै टुंगिएको छ, तर कुन दललाई कुन मन्त्रालय दिने भन्ने विषयमा पूर्ण रूपमा सहमति नभइसकेकाले दलहरूबीच छलफल भइरहेको छ। दलहरूबीचको छलफल टुंगिएपछि प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुहुने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि पार्टीका उम्मेद्वारहरूको टुंगो लगाएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको हिजो केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले तनहु क्षेत्र नम्बर 1 मा पार्टीका केन्द्रीय सदस्य गोविन्द भट्टराई र चितवन क्षेत्र नम्बर 2 मा चितवनका पूर्व पार्टी सभापति जीत नारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय भएको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। तनहु क्षेत्र नम्बर 1 मा विजयी हुनुभएका रामचन्द्र पौडेल राष्ट्रपति हुनुभएकाले र चितवन क्षेत्र नम्बर 2 मा विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका कारण सर्वोच्च अदालतले सांसद पद खारेज गरेपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। प्रवक्ता डाक्टर महतले बारा क्षेत्र नम्बर 2 का सन्दर्भमा चैत्र 19 गते बस्ने केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय संसदीय दलको बैठकले निर्णय गर्ने बताउनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको जनाएको छ। आयोगले भोलिदेखि लागू हुने गरी मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्यमशीलता अहिलेको आवश्यकता भएको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहलाई हिजो चितवनको रामपुरमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अनुसन्धानबाट नवीनतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड़ दिनुभएको छ। प्रधानमन्त्रीले विश्वविद्यालयले विकास गरेको प्रविधिको प्रयोगले किसानको जीवनस्तर उकास्नु पर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले कृषि विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बीचको स्वामित्व विवाद समाधान भइसकेको र त्यो कार्यान्वयनको चरणमा रहेको पनि बताउनुभयो। कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीले कृषि क्षेत्रको विकास र अनुसन्धानमा सरकारले विश्वविद्यालयलाई सघाउनु पर्ने बताउनुभयो। दीक्षान्त समारोहमा स्नातक, स्नातकोत्तर विद्यावारिधि गरी 1085 विद्यार्थीलाई दीक्षित गरिएको थियो। हिजै भरतपुर विमानस्थलको नयाँ टर्मिनल भवन तथा विमानस्थल विस्तारको शिलान्यास गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले देशमा राजनैतिक स्थायित्व कायम हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सिंगो राष्ट्रलाई एकताबद्ध बनाएर विकास र समृद्धिको दिशातर्फ लैजान आफू लागिरहेको उल्लेख गर्नुभयो। उहाँले द्रुत मार्गको निर्माणसँगै निजगढ़ विमानस्थल निर्माणको काम समेत अगाडि बढ़ाइने बताउनुभयो। फरक प्रसंगमा प्रधानमन्त्रीले चितवनको अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको समस्या 1-2 सातामा समाधान हुने र निर्माण कार्य अघि बढ़ाइने जानकारी दिनुभयो। कार्यक्रममा नागरिक उड्डयन, संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीले सरकार ग्रामीण स्तरमा समेत हवाई उड़ान गर्ने योजनामा रहेको बताउनुभयो। राजनैतिक दलका प्रमुख सचेतक एवं नेताहरूले नागरिकता विधेयक ल्याउन ढिला गर्न नहुनेमा जोड़ दिनुभएको छ। नागरिकता विधेयकका सम्बन्धमा राजनैतिक दलका प्रमुख सचेतक र नेताहरूसँग काठमाडौँमा हिजो भएको अन्तर्क्रियामा प्रमुख सचेतक एवं नेताहरूले छिटोभन्दा छिटो नागरिकता विधेयक ल्याएर पारित गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले नागरिकता निकै संवेदनशील विषय भएकाले चाँडोभन्दा चाँडो विधेयक ल्याएर प्रक्रियामै छलफल गरी पारित गर्नुपर्नेमा जोड़ दिनुभयो। एमाले नेता ऋषिकेश पोखरेलले नागरिकताको विषयलाई राजनैतिक विषय नबनाई राष्ट्रियता र सबैको साझा विषय बनाएर सहमतिमै टुंगो लगाउनु पर्नेमा जोड़ दिनुभयो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता विधेयक संसदबाट छिटोभन्दा छिटो पारित गर्नुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रिय सभाको हिजोको बैठकमा विभिन्न चारवटा संवैधानिक आयोगको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले थारू आयोगको चौथो प्रतिवेदन, त्यसैगरी राष्ट्रिय समावेशी आयोगको चौथो वार्षिक प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक प्रतिवेदन र आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक प्रतिवेदन बैठकमा पेश गर्नुभयो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि शुरू हुँदैछ। आज बिहान 8 बजेदेखि देशभर एकैसाथ अनिवार्य अंग्रेजी विषयको परीक्षा शुरू हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँले सबै परीक्षा केन्द्रका लागि केन्द्राध्यक्षको नियुक्ति, सुरक्षा व्यवस्था, जनशक्ति परिचालन, प्रश्नपत्र र उत्तर पुस्तिका पुर्याउने लगायतका सबै काम सम्पन्न भएको बताउनुभयो। एसईई परीक्षामा सहभागिता जनाउन यस वर्ष 4,84,227 जनाले फारम भरेको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति दर्शनका लागि आउने भक्तजन एवं धार्मिक पर्यटकको सुविधाका लागि आवश्यक पूर्वाधारको निर्माणमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। पशुपतिको वनकाली क्षेत्रमा निर्माण भएको आध्यात्मिक बगैंचाको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति पौडेलले पशुपति क्षेत्रमा स्वच्छ खानेपानी, शौचालय, सूचना बोर्ड जस्ता आधारभूत सुविधाको पूर्वाधार निर्माणमा सरकारले तत्काल ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रको उचित प्रचार प्रसार गर्न सके धार्मिक पर्यटनको माध्यमबाट देशको आर्थिक विकासमा पनि योगदान पुग्ने बताउनुभयो। राष्ट्रपति पौडेलले पशुपति मन्दिरमा आउने धार्मिक पर्यटकहरू पूर्वीय सभ्यता र संस्कृतिको अध्ययनका लागि समेत आउने भएकाले भौतिक संरचनाको पुरातात्विक महत्वलाई समेत ध्यान दिन सुझाव दिनुभयो। सरकारले बालबालिकालाई आगामी वर्ष वैशाख पहिलो साता राष्ट्रिय भिटामिन ए अभियान सञ्चालन गर्ने भएको छ। वैशाखको 6 र 7 गते देशभरिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक विवेक कुमार लालले जानकारी दिनुभयो। र रेडियो नेपालले 73औं वार्षिक उत्सवका अवसरमा हिजो शास्त्रीय संगीत सम्मेलन आयोजना गरेको छ। सम्मेलनको शुभारम्भ गर्नुहुँदै रेडियो नेपालका निर्देशक बुद्धिबहादुर केसीले रेडियो नेपालले आफ्नो स्थापना कालदेखि नै गीत संगीतको सम्वर्धन गर्दै आएको बताउनुभयो। उहाँले शास्त्रीय संगीत सम्मेलन पनि त्यसैको निरन्तरता भएको उल्लेख गर्नुभयो। कार्यक्रममा नायब कार्यकारी निर्देशक खगेन्द्र खत्रीले आगामी दिनमा पनि शास्त्रीय संगीतलाई बढ़ावा दिने बताउनुभयो। नायब कार्यकारी निर्देशक चन्द्रभूषण लाल दासले रेडियो नेपालले शास्त्रीय संगीत सम्मेलनको आयोजना गरेर शास्त्रीय संगीतको प्रवर्धन गर्दै आएको बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।